नमस्कार, अल नेपालमा आजदेखि हामीले तपाईहरूलाई दैनिक रूपमा टप 5 न्युजहरूको हट न्युज एक्सप्रेस प्रत्येक दिन प्रस्तुत गर्नेछौँ। हट न्युज एक्सप्रेसले तपाईहरूलाई सम्पूर्ण सूचना र जानकारीमा राखिनेछ भन्ने विश्वास लिएका छौँ। सुरु गरौँ हट न्युजका शीर्षकहरूबाट। चार कारणले निसासियो काठमाडौँ। पार्टीका केही नेताले भन्दैमा संविधान संशोधन गर्न सकिन, काङ्ग्रेस महामन्त्री कोइराला। सुनकाण्डमा समातेका एसएसपी खत्रीलाई अदालत लगियो। प्रधानमन्त्री चढ्ने गाडीको ट्याङ्कीबाटै इन्धन गायब। भ्यालेन्टाइन डेको अघिल्लो साता प्रेमको नाममा अपराध। धुलो र धुवाँले काठमाडौँको वायुमण्डल ध्वस्त भइरहेको बेला विश्व स्वास्थ्य सङ्गठनको इन्टरभेन्सन फर हेल्दी इन्भाइरोमेन्ट विभागका संयोजक डाक्टर कार्लोस डेराले यहाँ चुरोटले 16,000 भन्दा झन्डै दोब्बर मानिसको प्रदूषित हावाले 30,000 ज्यान गइरहेको तथ्याङ्क सार्वजनिक गरेका छन्। सोमबार प्रकाशित एक अङ्ग्रेजी दैनिकमा काठमाडौँको वायु प्रदूषणलाई लिएर उनको अन्तर्वार्ता रहेको छ। सवारी साधनको बढ्दो चाप त थियो नै, त्यसमाथि चक्रपथको सडक विस्तारदेखि भित्री काठमाडौँमा पनि सडक फराकिलो पार्न भट्काएका घर अलपत्र छाडिदिँदा काठमाडौँ धुलो र धुवाँले घुम्सिएको छ। झन पछिल्लो समय मेलम्ची खानेपानी आयोजनाले नयाँ वितरण प्रणाली जडान गर्न जताततै खाल्डो खनेर छाडेपछि सहरमा धुलोको आतंक मचिएको हो। र यी सबैभन्दा माथि अहिले हामी पुस माघ महिनामा छौँ, जुन काठमाडौँको खाल्डोको धुलो र धुवाँ यही थुप्रिएर बस्ने याम हो। यसपालि काठमाडौँलाई प्रदूषित गराउने सबै थोक एकैचोटि पर्यो। वातावरणविद तोरण शर्मा भन्छन्, त्यही भएर काठमाडौँ निसासिएको छ। वायु प्रदूषणको हिसाबले यति बेला काठमाडौँको अवस्था भयावह रहेको शर्मा बताउँछन्। उपत्यकाको प्रदूषण मापन अनुसार दिउँसोको अधिकांश समय व्यायाम र खेलकुद समेत गर्न नहुने अति प्रदूषित छ। बिहानी पख त त्योभन्दा खतरनाक रहेको प्रदूषण मापनले देखाउँछ। वातावरणविद शर्मा भने पत्र पत्रिकामा निस्केका यी मापनको स्रोत र आधार प्रश्न नखुलेको हतनपत विश्वास गरिहाल्ने अवस्था नरहेको समेत सुनाउँछन्। धेरै पहिले डेनमार्कले काठमाडौँमा वायु प्रदूषण मापन गर्ने प्रविधि राखिदिएको थियो। उनी भन्छन्, त्यो काम नलाग्ने भइसकेको छ। त्यसैले अहिलेको व्यवस्था के हो भनेर बताउन सक्ने स्थितिमा सरकार अझै पनि छैन। हानिकारक धुवाँको समस्याबीच यति बेला निर्माणका कामले काठमाडौँलाई झनै धुलामे बनाइदिएको छ। यस्तो बेला पनि सबै सरकारवाला निकाय एक अर्कालाई औल्याएर बसिरहेको शर्माको गुनासो छ। सबै निकाय मिलेर तत्काल सडक व्यवस्थापन गर्नुको कुनै विकल्प नरहेको उनको सुझाव छ। यस्तो अवस्थामा योजना आयोगमै बैठक बसाएर संयुक्त कार्यदल गठन गर्नेदेखि मन्त्रालय र विभागहरूबाट अनेक प्रयास भइरहेको छ। उता सर्वोच्च अदालतले गत सोमबार प्रदूषण नियन्त्रण गर्न अन्तरिम आदेश नै जारी गरिसकेको छ। मुलुकमा वातावरण मन्त्रालय छ। वातावरण मन्त्रालयको एउटा मात्र वातावरण विभाग पनि उपत्यकामै छ। राजधानी यसरी निसासिने गरी प्रदूषित हुँदा त्यो विभागले के हेरिरहेको छ अथवा त्यो विभागले के गरिरहेको छ? धुलो र धुवाँले समस्या उत्पन्न गरेपछि हामीले सरोकारवाला सबैको बैठक गत साता बोलाएका थियौँ। विभागका महानिर्देशक डाक्टर सुरज पोखरेल भन्छन्, अरू त आए तर मुख्य सरोकारवाला मेलम्ची र सडक विभागका कोही पनि प्रतिनिधि बैठकमै आइदिएनन्। पोखरेलका अनुसार यी दुवै निकायका प्रतिनिधि बोलाएको बैठकमै उपस्थित नभइदिएको यो दोस्रो पटक थियो। यस्तो अवस्थामा अब विभागले के गर्छन्? हामी हस्तक्षेप गर्ने अवस्थामा पुगेका छौँ, महानिर्देशक पोखरेलले भने। मैले भर्खरै उनीहरूलाई निर्माणका निम्ति वातावरणीय सम्झौता एआईको प्रतिलिपि तत्काल पठाउन पत्र काटेको छु। पोखरेलका अनुसार यस्ता किसिमका आयोजनामा एआईए इन्भेस्टमेन्टल क्याम्प र एआईए इन्भाइरोमेन्टल एसेसमेन्ट गरेर वातावरणलाई प्रभाव पार्ने दुई किसिमका पत्र तयार पारिएका हुन्छन्। नीतिगत हिसाबले एआईका प्रतिलिपि वातावरण विभागमा पनि दर्ता गरिएको हुन्छ भने आइएलाई चाहिँ सम्बन्धित मन्त्रालय र विभागहरूले नै कार्यान्वयन गराउने गर्छन्। मेलम्ची र चक्रपथको सडक विस्तार दुवैले आइइएबाट काम अघि बढाएको हुनाले त्यो आयोजना कार्यान्वयन गर्नु अघि के कस्तो शर्त राखिएको थियो भन्ने रेकर्ड विभागसँग उपलब्ध छैन। जस्तोसुकै स्थितिमा पनि सहरको वातावरण यसरी बिठोलिने गरेर कुनै पनि निर्माण गर्नै पाइँदैन। महानिर्देशक पोखरेल भन्छन्, त्यही सम्झौता कहाँनिर उल्लङ्घन भइरहेको छ भनेर हेर्न अब हामीले आइइएको प्रतिलिपि नै मगाएका छौँ। बोलाएको बैठकमै नआउने ती निकायले यसरी मगाएको पत्र पठाउलान् त? यो प्रश्न गर्दा महानिर्देशक पोखरेलले एकछिनमा चुप लागेर बसे। भौतिक पूर्वाधार मन्त्रालयले दिएको अधिकारका आधारमा मेलम्ची र सडक विभागले वातावरणीय पक्ष समेत हेर्ने गरी यो काम अघि बढाइरहेको हो। उनले भने, त्यो पुरा भएन भन्दै आम सरोकार देखिएको आधारमा हामीले पहल गर्दा पनि बैठकमै नआइदिएपछि जे जस्तो अवस्थामा पनि हामी त अगाडि बढ्नै पर्छ। काठमाडौँमा सडकको कारणले असाध्यै समस्या भयो भनेर 4 महिना पहिले नै विभागबाट भौतिक पूर्वाधार मन्त्रालयमा पत्रचार गरेको थियो। आजसम्म त्यसको प्रक्रिया समेत नपाएको पोखरेलले जानकारी दिए।
योजना आयोगमा भर्खरै गठन गरिएको संयुक्त कार्यदल Clean Air Action Plan for Kathmandu भ्यालीका संयोजक समेत हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीका केही मान्छेले भन्दैमा संविधान संशोधन गर्न नमिल्ने बताएका छन्। रक्त सञ्चार क्लबमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री डाक्टर कोइरालाले काङ्ग्रेस हिमाल पहाड तराईलाई छुट्याएर सङ्घीय प्रदेश बनाउनुपर्छ भन्ने पक्षमा नरहेको भन्दै पार्टीका केही नेताले भन्दैमा संविधान संशोधन गर्न नसकिने बताएका हुन्। संविधान संशोधन गर्न 2/3 बहुमतको आवश्यक पर्छ। काङ्ग्रेस पहाडलाई विभाजन गरेर सङ्घीय प्रदेश बनाउने पक्षमा छैन, उनले भने। उनले 5 नम्बर प्रदेशलाई पहाडबाट विभाजन गर्दा सामाजिक एकता तथा सद्भावना खलबलिने बताउँदै मधेसी मोर्चाले भन्दैमा काङ्ग्रेस संविधान संशोधनमा नलाग्ने बताए। पहिला स्थानीय निकायको निर्वाचन गरेर प्रदेश हुँदै प्रतिनिधि सभाको निर्वाचन आगामी 7 माघ 2074 सालसम्म जसरी पनि गर्नुपर्ने भएकाले मधेसी मोर्चालाई 2/3 बहुमत पुर्याएर संविधान संशोधन गरेर देखाउन चेतावनी दिए। अहिलेको संविधान 12% सभासदले पारित गरेको संविधान हो। विश्वमै सबैभन्दा बढी बहुमतले बनाएको संविधानलाई अल्पमतले भन्दैमा संशोधन गर्न सकिन, उनले भने। उनले निर्वाचन नभई संविधान असफल हुने भन्दै तत्काल निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिएका छन्। कोइरालाले सरकार 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न नसके संविधान पूर्ण रूपमा असफल हुने दावी गरेका हुन्। सरकारले निर्णय गरे बमोजिम जेठ 10 गतेभित्र कुनै पनि हालतमा स्थानीय निकायको निर्वाचन गर्नुपर्ने उनले बताएका छन्। उनले काङ्ग्रेस स्थानीय निकायको निर्वाचन गरेर मात्र संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा रहेको बताउँदै सबै नेता तथा कार्यकर्तालाई स्थानीय निर्वाचनमा होमिन आग्रह समेत गरे। यसैबीच महामन्त्री कोइरालाले पार्टी महाधिवेशन भएको 1.5 वर्ष भइसक्दा पनि पार्टीमा पदाधिकारीले पूर्णता नपाउनु विडम्बना भएको बताए। छिटै पार्टी पदाधिकारीले पूर्णता पाउनेछ, उनले भने। सभापतिले छिटै पूर्णता दिने वचन दिइरहेकाले पदाधिकारीले पूर्णता पाउनेछ। सुनकाण्डमा समातिएका एसएसपी खत्रीलाई अदालत लगियो। विमानस्थल सुनकाण्ड प्रकरणमा पक्राउ परेका एसएसपी थापा खत्रीलाई सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको छ। अनुसन्धानका लागि म्याद थप गर्नुपर्ने भएकाले नेपाल प्रहरीको अनुसन्धान ब्युरो सीआईबीले एसएसपी खत्रीलाई अदालतमा हाजिर गराएको हो। कालो ज्याकेट र खैरो प्यान्ट लगाएका खत्री अदालतमा गाडीबाट ओर्लिएपछि गोसे मुन्टो लगाएर हिँडेका थिए। एयरपोर्टबाट बरामद गरिएको 34 किलो सुन तस्करीमा संलग्नता रहेको आरोपमा एसएसपी खत्री आइतबार प्रहरी हेडक्वार्टरबाटै पक्राउ परेका हुन्। प्रधानमन्त्री चढ्ने गाडीको ट्याङ्कीबाटै इन्धन गायब, कहाँ जान्छ हरेक कुपनको 35 लिटर इन्धन? प्रधानमन्त्रीले प्रयोग गर्ने गाडीमा तेल हाल्ने क्रममा आर्थिक अनियमितता हुने गरेको छ भने अन्य सरकारी गाडीमा के कस्तो घोटाला भइरहेको होला त, सहजै अनुमान गर्न सकिन्छ। मन्त्रीहरूले जिल्ला भ्रमणका नाममा कतिसम्म घोटाला गर्छन् भन्ने तथ्य यसअघि नै सार्वजनिक भइसकेको छ। मन्त्री मात्रै होइन, राज्य कोषको नजिक पुग्ने जुनसुकै ठुला वा साना तहका व्यक्तिले पाएसम्म राज्यको ढुकुटीलाई छिन्न भिन्न पार्ने कोसिस गरिएको पाइएको छ। प्रसङ्ग हो प्रधानमन्त्री चढ्ने गाडीका नाममा हुने आर्थिक घोटालाको। करिब एक महिना अघिसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री चढ्ने गाडीमा इन्धन राख्न भन्दै हरेक पटक 100 लिटरको कुपन उपलब्ध गराउँदै आएको थियो। ड्राइभरले पनि एकै पटक 100 लिटर इन्धन हाल्दै आएको प्रधानमन्त्री कार्यालयलाई जानकारी दिने गरेका थिए। प्रधानमन्त्री कार्यालयको व्यवस्थापन तथा जनशक्ति महाशाखाका एक अधिकारीले भने पछि बुझ्दा प्रधानमन्त्री चढ्ने गाडीमा जम्मा 65 लिटर मात्र इन्धन जाँदो रहेछ। प्रधानमन्त्री चढ्ने बा 5 ख 1584 को बुलेट प्रुफ कालो उक्त गाडीमा दुईवटा ट्याङ्की छन् र त्यहाँ मुस्किलले 70 लिटर पेट्रोल अट्छ। कहाँ जान्छ हरेक कुपनको 35 लिटर इन्धन? प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार अहिले सरकारी कार्यालयहरूमा इन्धन ठगी वाटै बढेको छ। प्रधानमन्त्री कार्यालयका ती उच्च अधिकारीले भने प्रधानमन्त्रीको गाडीमा 60 देखि 65 लिटरसम्म इन्धन हाल्ने र बाँकी 35 लिटर इन्धनको पैसा लिने गरेको पाइयो। उनले थप व्याख्या गर्दै भने पम्पमा इन्धन हाल्नेलाई 5 लिटरको 500 रुपियाँ दिने र ड्राइभरले 3000 रुपियाँ लिएर हिसाब मिलाउने गरेको देखियो र त्यसरी पैसा लिएको बिल मिलाउन त्यसपछि इन्धन हाल्दा 35 लिटरसम्म बिल नकाट्ने गरेको देखिन्छ। प्रधानमन्त्री कार्यालयका अनुसार भद्रकालीमा नेपाली सेनाले सञ्चालन गर्दै आएको रिपुर मर्दिनी पेट्रोल पम्प र पुल्चोक स्थित साझा पेट्रोल पम्पमा यस्तो घटना बढिरहेको छ। अझै रोकिएन ठगी। प्रधानमन्त्री कार्यालयले करिब एक महिना अघि यसरी इन्धन ठगी हुने गरेको पत्ता लगाएको हो। त्यसपश्चात प्रधानमन्त्री चढ्ने गाडीमा एक पटकमा 60 लिटरभन्दा बढी इन्धन दिने गरेको छैन। तर पनि ड्राइभरले एक पटक सिंहदरबारदेखि बालुवाटार ओहोर दोहोर गर्दा इन्धन सकिएको भन्दै रिपोर्ट पेश गरिरहेका छन्। कसरी रोक्ने? इन्धन पम्प सञ्चालक र सरकारी ड्राइभरको मिलेमतोमा इन्धन घोटाला बढेपछि प्रधानमन्त्री कार्यालयले सतर्कता केन्द्रलाई एक महिनासम्म लगातार भद्रकाली स्थित रिपुर मर्दिनी पेट्रोल पम्प र पुल्चोक स्थित साझा यातायातमा अनुगमन गरिदिन निर्देशन दिएको थियो। तर सतर्कता केन्द्रले अहिलेसम्म ती पम्पहरूको अनुगमन नगरेको प्रधानमन्त्री कार्यालयको गुनासो छ। प्रधानमन्त्री चढ्ने गाडीमा समेत यस्तो अवस्था भइरहँदा नेपालका अन्य क्षेत्रमा के कस्ता गतिविधि भइरहेका होलान् तपाईँहरू आफै अनुमान गर्न सक्नुहुनेछ। भ्यालेन्टाइन डेको अघिल्लो साता प्रेमको नाममा अपराध, असल प्रेमी त्यो हो जसले प्रेमिकालाई दुःख दिँदैन।
युवा युवतीबीच प्रेम हुनु र टुट्नु सामान्य घटना हो। एकजनाले चाहेर मात्रै प्रेम हुँदैन। प्रेमका लागि दुवैले चाहनुपर्छ। आफूले चाहे अनुसार भएन भन्दैमा अर्को पक्षलाई दुःख दिनु प्रेम होइन। साँचो प्रेमी त त्यो हो जसले अर्को पक्षलाई पनि स्थिति भए पनि नभए पनि उसलाई दुःख दिँदैन, बरु जीवनभर खुसी भएको हाँसेको हेर्न चाहन्छ। दार्जिलिङ नौबिसे एक घर भएका 28 वर्षीय सुनिल कोइराला प्रेमका नाममा कलङ्क साबित भएका छन्। कोइरालाले आइतबार राति आफ्नै प्रेमिकालाई एक होटलमा बोलाएर मध्यरातमा एसिड खन्याए। उपचारका क्रममा सोमबार बिहान पीडित युवती तुलसा सापकोटाको मृत्यु भयो। प्रहरीका अनुसार दार्जिलिङका सुनिल कोइराला नवलपरासी गैराकोटकी 27 वर्षीय तुलसा सापकोटासँग विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। सुनिल र तुलसा आइतबार राति बुटवल 6 स्थित मेरिडियन होटलमा सँगै बास बस्न पुगेका थिए। रूपन्देहीका डीएसपी बेलबहादुर पाण्डेका अनुसार सुनिलले कोठा नम्बर 103 बुकिङ गरेका थिए। त्यो रात तुलसा सुनिलले सँगै खाना खाएका थिए। खाना खाइसकेपछि उनीहरू एउटै रुममा पसेका थिए। राति उनीहरूबीच खटपटी भयो र सुनिलले तुलसाको शरीरमा तेजाब खनाए। कोठामा पहिले तेजाबको इन्तजाम गरिएको देख्दा सुनिल नियोजित रूपमै अपराधको मानसिकता बोकेर होटलमा पुगेको थिए। राति तुलसाले चिच्याउँदै गुहार मागेपछि होटलका स्टाफहरूले सबै ढोकाहरू बन्द गरे र सुनिललाई पक्राउ गर्न सफल भए। त्यसपछि उनलाई प्रहरीको जिम्मा लगाइदिए। होटलको कोठा नम्बर 104मा तुलसा सापकोटाकी सानीमा देवी खरेल पनि बास बसेकी थिइन्। काठमाडौँ 7 चाबेल बस्ने 40 वर्षीय खरेललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनीका अनुसार युवकले एसिड हानेको स्वीकार गरेका छन्। आफूहरू केही वर्षदेखि प्रेममा रहेको र अहिले आफूलाई छाडेर अर्कैलाई रोजेपछि एसिड हानेको कोइरालाको बयान छ। तुलसाको अनुहार, टाउको र शरीरका विभिन्न भागमा एसिड लागेको थियो। लुम्बिनी अञ्चल अस्पताल बुटवल र भैरवा मेडिकल कलेजमा उपचार सम्भव नभएपछि काठमाडौँ लैजाने क्रममा उनको मृत्यु भएको डीएसपी बेलबहादुर पाण्डेको भनाइ छ। युवा युवतीहरू अहिले भ्यालेन्टाइन डेका लागि प्रेमी प्रेमिकालाई के उपहार दिने भनेर सोचिरहेका छन्, तर सुनिल कोइरालाले भने प्रेम जस्तो पवित्र सम्बन्धलाई अपवित्र बनाइदिएका छन्। आफूले चाहेकी तुलसाले अर्कैलाई रोजेको हुनाले एसिड प्रहार गरेको कोइरालाले बताए पनि प्रेममा यस्तो बदलाको भावना कदापि स्वीकार्य हुँदैन। अब यो कुरा सुनिलले पक्कै पनि जन्मकैद भुक्तानीका क्रममा जेलभित्र पुगेपछि महसुस गर्नेछन्, तर त्यो महसुस गराई उनका लागि धेरै ढिलो भइसक्नेछ। एउटा सानो आवेगका कारण मानिसले कसरी पछुताउनु पर्दो रहेछ भने यो घटनाबाट सुनिल कोइरालाले मात्रै होइन, अरू प्रेमीहरूले पनि पाठ सिक्दा फरक पर्दैन।